आफ्नो वेशभूषा, संस्कृति र धर्मप्रति हामी जागरुक हुनु रहनुपर्छ। मणिपुरमा मलाई चोट लाग्दा हजुरलाई दुख्नुपर्छ, हजुरलाई यहाँनिर चोट लाग्दा मलाई मणिपुरमा दुख्नुपर्छ। गोर्खाल्यान्डको माग धेरै अगाडिदेखि चलेर आइरहेको छ। मेरो पनि यही प्रयास रहन्छ कि गोर्खाल्यान्डको विषयमा हाम्रो गोर्खालीहरूको के ओपिनियन छ भनेर म सोधिराख्ने नै गर्छु, होइन?
नमस्कार, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV। म चन्दन गुरुङ। अहिले हामीसँग छ श्रीमान मणि तामाङज्यू, जो हुनुहुन्छ एउटा प्रसिद्ध न्युज पोर्टल, अनलाइन न्युज पोर्टलको पत्रकार। इन्डियन गोर्खा भोइस भनेर एउटा उहाँको एउटा पोर्टल छ, फेसबुकमा छ र युट्युबमा पनि छ। उहाँसँग दुई कुराहरू हामी गर्नेछौँ। अहिले एउटा नर्थ इस्ट भ्रमणमा उहाँ निक्ल्नु भएछ। अहिले हालैमा उहाँ मिजोरामबाट आउनुभयो, हाम्रो सिलचर क्षेत्रमा आउनुभएको छ। हाम्रो लागि एउटा अपर्च्युनिटी उहाँसँग कोही दुई कुरा गरेर बुझ्नु सकौँ कि कस्तो छ अहिले माहौल र कस्तो छ उसको जीवनी। स्वागत छ तपाईँलाई GNN टिभीमा।
धन्यवाद छ हजुरलाई। हजुरले आफ्नो अमूल्य समय निकालेर हामीलाई यो योग्य सोचेर हजुरले GNN न्युजमा हामीलाई केही शब्द राख्नु दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
मणिज्यू, तपाईँको हामीले भिडियो धेरै भिडियो, म त तपाईँको ठुलो फ्यान हो, तपाईँको भिडियोहरू हेर्छु हामी। तपाईँले धेरै नै मतलब इन्फर्मेटिभ छ। तपाईँले गाउँको भ्रमण गर्नुहुन्छ, गाउँको भित्री भित्री गएर बुढोपाकाहरूसँग कुरा गर्नुहुन्छ। यो चाहिँ नि तपाईँलाई कसरी चाहिँ एउटा इन्सपायर गर्यो?
हजुर सर, जुन प्रकारले म नेसनल टेलिभिजनमा काम गर्छु है, र त्यसै विषयले लिएर मैले मणिपुरका हाम्रा जति पनि न्युज हुन्थ्यो होइन, गोर्खालीहरू न्युजहरू पनि मैले धेरै पठाउने प्रयास गर्थेँ, पठाउँथेँ पनि। तर उहाँले दिल्लीमा गएर छानिँदाखेरि चाहिँ न्युज रुमबाट चाहिँ हाम्रो गोर्खालीको रिलेटेड भिडियोहरू चाहिँ छानिन्थेन क्या। र त्यसले गर्दाखेरि पनि मलाई काहीँ न काहीँ मनमा लाग्थ्यो। अनि आजकलको यो सोसल मिडियाको जमानामा पोर्टल थ्रुबाट पनि हामीले आफ्नो जातित्वलाई देखाउन सक्छौँ भनेर चाहिँ मैले यो IGB online television खोलेको।
यो इन्टरभ्यू, यो कुराहरू गर्नुको पहिला तपाईँसँग हामीले अफलाइन पनि कुरा गरे, तपाईँको कुरा विचार सुनेर तपाईँको जो इतिहासको ज्ञान, त तपाईँले भन्नुभयो तपाईँको मतलब चाइल्डहुड जम्मूमा थियो, तर तपाईँको इतिहासको ज्ञान चाहिँ भण्डार हुनुहुन्छ, त्यो चाहिँ कसरी भयो?
होइन सर, साह्रै ज्ञान छैन मलाई। साँच्चै भन्नुपर्दाखेरि हजुरहरूले भिडियोमा पनि सुन्नुहुन्छ होला, मेरो नेपाली भाषा यति प्रशस्त छैन, प्रष्ट छैन। र म सानैदेखि बाहिर हुर्केँ र 2003सम्म पनि मैले नेपाली भाषा बोल्न जान्दथिनँ। म सानैदेखि बाहिरै बसेकोले गर्दाखेरि र जान्दा थिएन, आउँदै गर्दा सिक्दै गयो। साँच्चै भन्नुपर्दा आफ्नो जातिप्रतिको माया र प्रेम र भावनाले पनि गर्दो रहेछ। र आज म बोल्दैछु, तर पनि सबै कुरा त यति मजाले त नेपाली भाषा जान्दिनँ, भए पनि बोलिराखेको छु। र एउटा जातिप्रतिको एउटा माया पनि होला सर।
जहाँसम्म हाम्रो नेपाली भाषाको कुरा छ, जुन पनि राज्यमा हामी बसिन्छ त्यो भाषा, त्यो ठाउँको अलिकति एक्सेन्ट भनौँ, त्यो त त्योतिर ढल्छ हामी। हालैमा मिजोरममा हुनुहुन्थ्यो, कस्तो रह्यो तपाईँको अनुभव?
सर, म हजुर मिजोराममा थिएँ र नर्थ इस्टको लागि म चाहिँ यहाँबाट आएर तपाईँको त्रिपुरादेखि मेघालय, आसाम घुस्दै म अरुणाचल हुँदै जाने मेरो सोच थियो। तर अहिले हजुरहरूलाई थाहै छ नर्थ इस्टमा एकदमै फ्लडिङ भइरहेको छ, त्यहाँदेखि लिएर ल्यान्डस्लाइडहरू भइरहेको छ होइन। र त्यसले गर्दाखेरि बाटोघाटो पनि नराम्रो हुनाले गर्दाखेरि म आइजलदेखि सिलचर हुँदै, हाफलोङ हुँदै म दिमापुर हुँदै मणिपुरतिर गुड्नेछु।
र तपाईँले यो भ्रमणमा एउटा खर्चपात हुन्छ होइन, तपाईँलाई कसैले कोही संस्थाले कोही तपाईँलाई कोही सहयोग?
सर, भन्नुपर्दा कुनै पनि सङ्घ र संस्थालाई कुनै पनि साथ सहयोग छैन। र सहयोग भन्दाखेरि छैन भन्दा पनि अवश्य नै छ, उहाँहरूको माया, साथ र सपोर्ट र आशीर्वादले त हामी अगाडि बढिरहेका छौँ होइन। सहयोग छैन भन्दा छ, तर फाइनेन्सियली रूपमा चाहिँ छैन, आफूले नै गरेर अगाडि बढिरहेको छौँ सर।
त अहिले तपाईँ जो यो भ्रमणमा निक्ल्नु थियो, त्यसको पछि यो भ्रमण यो जो नर्थ इस्टको जो तपाईँ एउटा जर्नी जो कम्प्लिट गरेको भन्दा तपाईँको नेक्स्ट चाहिँ के छ प्लान, गोल?
सरी सर, म भन्न चाहेँ, क्यान्सल गरिसकेको छु मैले। नर्थ इस्ट भ्रमणमा म छुइनँ। मैले जति पनि हाम्रो मिजोराममा गोर्खा रिलेटेड हैन, गोर्खालीहरूको यस्तो यस्तो मैले ऐतिहासिक मन्दिरहरू देखेँ हैन। र मिजोराममा बसोबास गर्ने गोर्खाहरूलाई चाहिँ सायदै उहाँहरू 10-15 हजारमा होला सङ्ख्यामा भए तापनि, उहाँहरू थोरै मात्रामा भए तापनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई लिएर एकदमै जागरुक हुनुहुँदो रहेछ। र उहाँहरूलाई पनि अब हजुरहरूलाई थाहै छ, मिजोराम भन्दाखेरि एउटा इसाई बहुल क्षेत्र हो र त्यसमा पनि आफ्नो धर्म, संस्कृति, भाषालाई उहाँहरूले जोगाएर राख्नुभएको रहेछ। र त्यसै म चम्फाइदेखि भएर हजुरको आइजोल भएर, कोलासिब भएर अहिले म हजुरहरूको गृहस्थानमा सिलचरमा छु। र सिलचरमा पनि हाम्रो गोर्खाली गाउँहरू है, यो भारत आजाद हुनुभन्दा अगाडिदेखिको मन्दिरहरू देखेँ, एकदम खुसी लागेर आयो। मैले कहिले थाहा सोचेको, आसाममा धेरै गोर्खाली, भारतमा सबैभन्दा बेसी बसोबास गर्ने राज्य नै आसाम हो, तर सिलचरमा पनि यस्तो भव्य गोर्खाली गाउँहरू छ भनेर मैले थाहा थिएन सर। र हजुरहरूको माध्यमदेखि मैले देख्न पाएँ। धन्यवाद हजुरहरूलाई।
अब हाम्रो त्यही उद्देश्य, हाम्रो त्यही यो GNN को चाहिँ हामी दुनियाँभरमा छरेको गोर्खा जातिलाई हामीले यो जनाउनु कि हाम्रो बराक भेलीमा पनि हाम्रो गोर्खा सन्तानहरू छ भनेर हाम्रो त्यही हो उद्देश्य। र अन्तमा तपाईँले हाम्रो आउँदो पिँढी, किनकि अहिलेको पिँढीहरूमा ज्यादै नै अवेरनेसको मतलब एक्सेस छ तिनीहरूको पासमा, किनकि इन्टरनेट भएर तिनीलाई हर कुछको ज्ञान छ। त्यसको बावजुद पनि तपाईँले उहाँहरूलाई के कस्तो खालको एउटा सन्देश दिनु चाहन्छ अहिलेको युवाहरूलाई?
सर, म आउने युवा भावी पिँढीलाई आफ्नो भाषा, आफ्नो वेशभूषा, संस्कृति र धर्मप्रति हामी जागरुक हुनु रहनुपर्छ र हामी एक अर्कालाई साथ र सपोर्ट र माया गर्नुपर्छ। मैले अघि भनिहालेँ हजुरलाई हैन, म मणिपुरबाट हुँ। मणिपुरमा मलाई चोट लाग्दा हजुरलाई दुख्नुपर्छ, हजुरलाई यहाँनिर चोट लाग्दा मलाई मणिपुरमा दुख्नुपर्छ। त्यो विषय चाहिँ एकदमै जरुरी छ। र हामी 1.5 करोड भारतीय छरेर बस्नुभएका, विभिन्न राज्यमा छरेर बस्नुभएका, हामीलाई एक हुनु चाहिँ एकदमै आवश्यकता छ। र साथै हामी जुनै राज्यमा बसे तापनि आफ्नो हक र अधिकार र आफ्नो पहिचानको लागि हामी लडिरहेका छौँ, हैन सर? र जुन प्रकारले हाम्रो आफ्नो एउटा राज्य गोर्खाल्यान्डको माग धेरै अगाडिदेखि चलेर आइरहेको छ, मेरो पनि यही प्रयास रहन्छ कि गोर्खाल्यान्डको विषयमा हाम्रो गोर्खालीहरूको के ओपिनियन छ भनेर म सोधिराख्ने नै गर्छु, होइन? र हामी त्यसै राज्यमा गएर बसौँला भन्ने त होइन, र पनि आफ्नो पहिचान, होइन? जुन प्रकारले बङ्गालीको बङ्गाल, आसामिसको आसाम भन्छ, मिजोको मिजोराम भन्छ, नागाको नागाल्यान्ड भन्छ, होइन? पन्जाबीको पन्जाब भन्छ, बिहारीको बिहार, त्यसै प्रकारको गोर्खाको पनि त गोर्खाल्यान्ड हुन्थ्यो भने हाम्रो पनि एउटा पहिचान, होइन? र मेरो चाहिँ त्यही नै छ सर।
निश्चय नै एउटा एकदम राम्रो कुरा भन्नुभयो उहाँले, आइडेन्टिटीको कुरा भन्नुभयो। एउटा स्वामी विवेकानन्दले पनि भन्नुभएको थियो, "Loss of religion is loss of culture and loss of culture is loss of identity." कल्चरलाई चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ नभुलेर अलिकति संस्कृतितिर पनि ध्यान लगाउनु जरुरी छ। अन्तिममा तपाईँलाई अहिलेसम्म सिलचरमा तपाईँको 3-4 घन्टै भयो होला, कस्तो रहेछ अनुभव?
सर, मलाई अघि भन्यो भने एकदमै सम्झना योग्य, एकदमै राम्रो भनौँ कि मैले सोचेको थिइनँ कि सिलचरमा पनि यस्तो हाम्रो गोर्खाली गाउँहरू छ भनेर चाहिँ, होइन? मन्दिर देखेँ मैले, भारत आजाद हुनुभन्दा अगाडिदेखिको मन्दिर रहेछ।
तपाईँको कुरा काटेर त कहाँबाट थाहा पाउनुभयो कि यो सिलचरको विषयमा?
हजुर, मैले मनु सुवेदीज्यू उहाँ हुनुहुन्छ कोलासिबबाट र उहाँलाई पनि मैले अनलाइनै भेटेको थियौँ र उहाँसँग उहाँले पनि उहाँको श्रीमती है दिदीले पनि धेरै हामीलाई मिठो मिठो खानपानहरू बनाएर खिलाउनु भयो। उहाँले धेरै जग्गा अब गोर्खाली गाउँहरू, मन्दिरहरू देखाउनु भयो। उहाँकै थ्रुबाट चाहिँ सिलचरमा चाहिँ शोभराज गुरुङज्यू, उहाँलाई हामीले सम्पर्क गरेर आज हामी आएका छौँ।
त धेरै धेरै धन्यवाद तपाईँले GNN टिभीलाई समय दिनुको लागि। तपाईँसँग कुरा गरेर तपाईँको जर्नीको बारेमा सुनेर धेरै हामी इन्सपायर भएको छु। र तपाईँको आउँदो जति पनि तपाईँको जे पनि छ जर्नीमा, जस्तो पनि गोल छ, त्यसका लागि हामी शुभेच्छा दिन्छु, शुभकामना गर्छु। अन्तिममा तपाईँले केही कुरा भन्नु चाहन्छ हाम्रो?
GNN न्युजलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले यस योग्य सोचेर मलाई हजुरले आफ्नो टिभीमा समय दिनुभयो, केही कुरा मलाई राख्ने मौका दिनुभयो, यसको लागि र हजुरको सम्पूर्ण दर्शकलाई, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै, GNN news है, उहाँलाई पनि हजुरहरूले फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, फलो गरेर, युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग अवश्य पुर्याइदिनु होला र आउने दिनहरूमा उहाँको च्यानलमा पनि राम्रो राम्रो भिडियोहरू आउनेछ। धन्यवाद।